तपाईलाई बताउन चाहन्छु पश्चाताप। यहाँ सुन्नु, यदि हामीले हाम्रो जीवनमा जागृति चाहन्छौँ भने एकदम इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि पश्चाताप। बुझ्नुहुन्छ? पश्चाताप साँच्चै नै हामीले हाम्रो आत्मिक वृद्धि चाहन्छौँ, एउटा जागृति आएको हामी चाहन्छौँ भने पश्चातापभित्र हामी छिर्न आवश्यक छ।
Amen.
पुरानो करारमा हामी हेऱ्यौँ भने हरेक व्यक्ति पश्चाताप गर्दै आएका छन्। बुझ्नुहुन्छ? पश्चातापले गर्दाखेरि मानिसहरू मृत्युबाट पनि बाँचेका छन्।
Amen.
बुझ्नुहुन्छ? पश्चाताप गर्दै गर्दाखेरि गुमेको शक्ति पनि हैन, जुन गुमेको शक्ति छ त्यो शक्ति पनि स्वयं परमेश्वरले फिर्ता दिनुभएको छ।
Yes, sir.
बुझ्नुहुन्छ? पश्चाताप एकदम महत्त्वपूर्ण हुन्छ र पश्चातापले इन्स्ट्यान्ट तपाईलाई नरकबाट निकालेर ल्याउँछ। बुझ्नुहुन्छ? इन्स्ट्यान्ट नरकबाट निकालेर ल्याउँछ पश्चाताप। त्यही भएर पश्चाताप हाम्रो जीवनमा यति महत्त्वपूर्ण छ। बुझ्नुहुन्छ? र परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरीहरू मेरो नजिक आउन् र पश्चाताप गरून्, आफ्नो कुराहरू हैन राखुन्। वा पश्चाताप भनेको के हो? परमेश्वर र तपाई छलफल गर्नु पश्चाताप हो। बुझ्नुहुन्छ? परमेश्वर र तपाई मिलेर छलफल गर्नु चाहिँ पश्चाताप हो। हामीले पश्चातापलाई अझैसम्म पनि बुझेको छैनौँ। बाबु तार नचलाऊ, तार नचलाऊ। पश्चातापलाई अझै पनि हामीले बुझेको छैनौँ। बुझ्नुहुन्छ? पश्चाताप भन्ने के भनेको छौँ भन्दाखेरि आफ्नो पापलाई स्वीकार गर्ने, रुने हैन, केवल आफ्नो पापलाई स्वीकार गरेर पछाडि हेर्ने हैन, फेरि नर्मल जीवन जिउने। हामीले पश्चातापलाई त्यो प्रकारले लिएको छौँ। तर पुरानो करार जब तपाईँले पढ्नुहुन्छ, पुरानो करारमा परमेश्वरको उपस्थितिमा गएर हैन खरानी धसेर भाङ्रा लगाएर हैन मानिसहरू परमप्रभुको सामुन्ने घन्टौँसम्म बस्थे। बुझ्नुहुन्छ? बस्थे। हो, रुनु पनि हो, पश्चाताप गर्नु भनेको आफ्नो पापलाई स्वीकार गर्नै पर्छ, यो एउटा पश्चाताप हो। बुझ्नुहुन्छ? तर रियल पश्चाताप के हुन्छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा गएर तपाईँको कुराहरू, जस्तै मैले व्यभिचार गरेको छु भने व्यभिचारको कुराहरू खुल्ला रूपले राख्नु चाहिँ पश्चाताप हो। तपाईँको कुराहरू खुल्ला रूपले राख्नु, यो होइन कि प्रभु मैले पाप गरेँ मलाई क्षमा गर्नुहोस्, यो होइन पश्चाताप भनेको। बुझ्दै हुन्छ? पश्चाताप भनेको रियल तपाईँले के गर्नुभयो त्यसको होइन ती कुराहरूको जाहेर गर्नु चाहिँ पश्चाताप हो। बुझ्दै हुन्छ? पश्चाताप हो, जाहेर गर्नु। बुझ्नुहुन्छ? मैले व्यभिचार गरेँ भने प्रभु मैले यो केटीसँग व्यभिचार गरेँ, यसरी व्यभिचार गरेँ, म खुल्ला हुन्छु तपाईँको अगाडि हैन, खुल्ला रूपमा राख्नु चाहिँ पश्चाताप हो। बुझ्नुहुन्छ? प्रभु येशू होइन परमेश्वर स्वयंले भन्नुभयो कि मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु हैन। हामी के गरौँ? आफआफ्नो कुराहरू छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती के हुनेछन्? उन जस्तै हुनेछन्। छलफल गरौँ भन्नुभएको छ, छलफल गरौँ। तिमीले के गरौँ त्यसको छलफल गरौँ हैन। छलफल गर्नु चाहिँ मेन पश्चाताप हो। बुझ्नुहुन्छ? घन्टौँसम्म प्रभुको नजिक रहेर पश्चाताप गर्नु, यसले इन्स्ट्यान्ट तपाईँलाई निकालेर ल्याउँछ नरकबाट। जस्तो सुकै पापहरू पनि हैन प्रभु येशूको रगतले हामीलाई धुन सक्छ। बुझ्दै हुन्छ? धुन सक्छ। त्यही भएर पुरानो करारमा मानिसहरूले घन्टौँसम्म पश्चाताप गर्थे। बुझ्नुहुन्छ? पश्चाताप गर्थे, भाङ्रा लगाउँथे। अनि पश्चाताप बिना परमेश्वरको राज्य तपाईँको हृदयमा आउन पनि सक्दैन। पश्चातापले इन्स्ट्यान्ट तपाईँको होइन, सरी, परमेश्वरको राज्य तपाईँको हृदयमा लिएर आउँछ। आमेन। हृदयमा लिएर आउँछ। परमेश्वरको राज्य के हो? जे स्वर्गमा छ त्यही कुराहरू तपाईँको हृदयमा लिएर आउँछ पश्चातापले। पश्चाताप बहुत इम्पोर्टेन्ट छ। पश्चातापले जागृति ल्याउँछ हाम्रो जीवनमा। बुझ्दै हुन्छ? जागृति ल्याउँछ, आत्माको जागृति। हालेलुया। सबैले भन पश्चाताप, पश्चाताप। हामी यशायाहको पुस्तकबाट हेरौँ। यशायाह एक अध्याय, यशायाह एक अध्याय 1:19 तपाईँले निकाल्न सक्नुहुन्छ।
देखि परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर, हेर्नुहोस् त, सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। के गरौँ? आफ्नो कुराको छलफल गरौँ, सँगसँगै बसेर, सँगसँगै बसेर। यहाँ बसेर भन्ने कुराहरूलाई तपाईँले ध्यान दिन सक्नुहुनेछ। यशैया 1:18-19, यशैया 1:18-19 म तपाईँको निम्ति पढिदिनेछु। परमप्रभु भन्नुहुन्छ, अब आओ, आओ, उहाँले बोलाउँदै हुनुहुन्छ, हामी सँगसँगै बसेर आफ्ना कुराहरूको छलफल गरौँ। आफ्नो कुराहरूको छलफल गरौँ। के कुरा हो त्यो कुराहरू राख्नु? कसरी तपाईँले पाप गर्नुभयो, कसरी तपाईँ फस्नुभयो, हैन? यदि पश्चातापमा हामी जान चाहन्छौँ भने हामीले आफ्नो कुराहरू स्पष्टसँग प्रभुको उपस्थितिमा राख्न आवश्यक छ। बुझ्नुहुन्छ? बाइबलमा लेखिएको छ, धर्मी जन सातचोटि लडे तापनि त्यो उठ्छ। कसरी उठ्छ? त्यो उपस्थितिमा गएर उठ्छ। बुझ्नुहुन्छ? जबसम्म त्यो उपस्थितिमा जाँदैन त्यो उठ्न सक्दैन। बुझ्नुहुन्छ? प्रभुको उपस्थितिमा जबसम्म त्यो व्यक्ति जाँदैन त्यो के गर्न सक्दैन? धर्मी व्यक्ति उठ्न सक्दैन। किनकि परमेश्वर मात्र हैन यस्तो परमेश्वर हुनुहुन्छ जसले हरेक कमजोरीबाट हामीलाई उठाउन सक्नुहुन्छ। त्यही भएर उहाँ चाहनुहुन्छ कि हामीले आफ्नो पापहरू स्वीकार गरौँ, यानि कि आफ्नो पापहरूको निम्ति हामी परमेश्वरसँग छलफल गरौँ। यो एउटा जागृति ल्याउने, हैन, परमेश्वरको राज्य ल्याउने पश्चाताप हो। बुझ्दै हुनुहुन्छ? पश्चाताप यो होइन कि प्रभु मैले पाप गरेँ मलाई क्षमा गर्नुहोस्, फेरि उठ्यो हिँड्यो, हैन, यस मेरो पाप क्षमा भयो, हैन, मेरो पाप क्षमा भयो। तपाईँले स्वीकार त गर्नुभयो, तर परमेश्वरको कुरा तपाईँले सुन्नु भएन कि उहाँले क्षमा गर्नुभयो कि गर्नु भएन, त्यो कुरालाई सुन्नु भएन। तपाईँलाई महसुस हुन्छ जब परमेश्वरले क्षमा गर्नुहुन्छ नि तपाईँलाई बडीमा महसुस हुन्छ, बडीमा महसुस हुन्छ त्यो। यदि यशैया 1:18 अनुसार तपाईँले गर्नुभयो भने तपाईँलाई अलरेडी महसुस हुन्छ।
आमेन।
बुझ्दै हुन्छ? तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ र एउटा जागृति आएको तपाईँले महसुस गर्नुहुन्छ, साँच्चै नै परमेश्वर मेरो नजिक हुनुहुन्छ भनेर तपाईँले महसुस गर्न सक्नुहुन्छ यदि यो अनुसार तपाईँले गर्नुभयो भने। हेर्नुहोस् त, यशैया 1:18, यशैया 1:18। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूको पाप सिन्दुरी रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन् र गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ।
आमेन।
हेर्नुहोस् त, परमेश्वरले ब्लेस गर्न चाहनुहुन्छ, परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वरले अगाडि बढाउन चाहनुहुन्छ, यो देशको असल कुराहरू उपभोग गर्ने योग्यको परमेश्वरले बनाउन चाहनुहुन्छ।
आमेन।
तर परमेश्वर चाहनुहुन्छ कि हामीले आफ्नो पापहरू परमेश्वरको अगाडि स्वीकार गरौँ वा छलफल गरौँ, राखौँ। परमेश्वर कहिले पनि हैन, तपाई भिडमा हुँदै गर्दाखेरि परमेश्वर कहिले पनि हैन त्यहाँ व्यक्तिगत रूपले तपाईको जीवनमा नआउन सक्नुहुन्छ, तर व्यक्तिगत रूपमा परमेश्वर कहाँ हुनुहुन्छ? उहाँको उपस्थितिमा। आमेन।
आमेन।
उहाँको उपस्थितिमा आउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि पश्चाताप बिना परमेश्वरले हामीलाई महिमामा पनि डोर्याउन सक्नुहुन्न। तपाईलाई थाहा छ, सिम्सोनले पाप गरे, व्यभिचार गरे र अन्तिम समयमा तिनलाई थाहा भयो कि मैले पाप गरेँ, मैले परमेश्वरको विरुद्धमा हैन गल्ती गरेँ भन्ने थाहा भयो र तिनी पश्चाताप गर्ने बित्तिकै परमेश्वरले के गर्नुहुन्छ हैन, त्यो शक्ति फेरि फिर्ता दिनुहुन्छ।
आमेन।
बुझ्नुहुन्छ? शक्ति फेरि फिर्ता दिनुहुन्छ। सिम्सोनलाई थाहा हुन्छ कि हैन परमेश्वरको शक्ति मेरो कपालमा मात्र छैन, इभन मेरो कपाल काटे तापनि हैन, मेरो कपाल काटे तापनि परमेश्वरले त्यो शक्ति दिन सक्नुहुन्छ, फेरि फिर्ता दिन सक्नुहुन्छ, किनकि त्यो शक्ति चाहिँ परमेश्वरको भन्ने थाहा थियो। र तिनी इन्स्ट्यान्ट पश्चाताप गरेर फर्किन्छन् र कहिल्यै पनि नमारेका हैन शत्रुहरूलाई त्यो दिन मार्छन्, नष्ट गर्छन्। फेरि परमेश्वरले शक्ति फिर्ता दिनुहुन्छ। बुझ्नुहुन्छ? दाउद हेर्नुहोस् त, पश्चाताप गर्ने बित्तिकै दाउद चाहिँ परमेश्वरको हृदयको मानिस हुन्छन्।
आमेन।
इभन दाउदले पाप गरे, व्यभिचार गरे, एक वर्षसम्म परमेश्वर कुर्नुभयो, यसले कहिले पश्चाताप गर्छ? दाउदको पश्चातापको विषयमा हेर्नुहोस् त, तिनले हरेक आफ्नो पापहरू खुल्लम खुल्ला हैन स्वीकार गरेको छन्, छलफल गरेको छन्। बुझ्नुहुन्छ? छलफल गरेको छन्। तपाईले भजन सङ्ग्रह 51 पनि तपाईले हेर्न सक्नुहुन्छ, 50-51 पनि हैन, तिनले आफ्नो पापहरू स्वीकार गरेको कुराहरू छ। बाइबलमा लेखिएको छ, तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। तोडिएको आत्मालाई उहाँले इन्कार गर्नुहुन्न। मान्छेहरू पुरानो करारमा हैन लेबी, पुजारी, अगमवक्ताहरू, राजाहरू भाङ्राहरू लगाएर हैन आफूले लगाएको लुगाहरू खोलेर, खरानी धसेर हैन उपवास बसेर पश्चातापमा जान्थे, आफ्नो पापहरू स्वीकार गर्थे हैन, आफ्नो प्रजाको पापहरू स्वीकार गर्थे, आफ्नो घरानाको पापहरू स्वीकार गर्थे, परमेश्वरको उपस्थितिमा छलफल गर्थे। परमेश्वर हामीले पाप गरेका छौँ, यो पाप गरेका छौँ हैन, तपाईको विरुद्धमा यस्तो पाप गरेका छौँ। अनि ती कुराहरूले मानिसको जीवनमा जागृति लिएर आउँथ्यो। निनब्बे देशलाई हेर्नुहोस् त, निनब्बे देश जहाँ अगमबाडी 40 दिनसम्म भएको थियो, यो देशलाई परमेश्वरले नष्ट गर्नुहुन्छ, नाश गर्नुहुन्छ, 40 दिनमा नाश गर्नुहुन्छ भनेर योना अगमबाडी बोल्दै हिँड्छन्। 40 दिनपछि परमेश्वरले त्यो देशलाई नाश गर्नु किन? किनकि त्यो देश पश्चातापमा गएको थियो। बुझ्दै हुन्छ? पश्चातापमा गएको थियो 40 दिन, केही पनि नखाइकन उपवास बसेर, बच्चा बच्चाले उपवास बसेर आफ्नो पापहरू स्वीकार गर्दै, इभन जनावरहरूलाई उपवास बसाल्थे तिनीहरूले, जनावरहरूलाई पनि केही खाना दिन्थेन, न पानी दिन्थे, न भोजन दिन्थे। त्यो उपवासले मानिस हैन, त्यो पश्चातापले मानिसको जीवनमा के लिएर आयो? एउटा महिमा लिएर आयो, एउटा जागृति लिएर आयो। र परमेश्वरले त्यो देशलाई नष्ट गर्नु भएन, त्यहाँको एकजना पनि मानिसलाई नष्ट गर्नु भएन। त्यही भएर पश्चाताप एकदम महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा। आमेन।
आमेन।
पश्चाताप एकदम महत्त्वपूर्ण हुन्छ। अहिले मानिसहरूको पश्चाताप के छ? ओ प्रभु मैले पाप गरेँ ल हैन, मलाई तपाईँले क्षमा गर्नुहोस्, अनि उठ्छ हिँड्छ, त्यस्तो किसिमको पश्चाताप गरिराखेको हुन्छ। भयो हैन, प्रभु मैले अझ धेरै व्यक्तिहरू त उपस्थितिमा पनि जाँदैनन् हैन, पाप गर्ने बित्तिकै प्रभु मैले पश्चाताप गरेँ हैन, म पश्चाताप गर्छु, मलाई क्षमा गर्नुहोस्, त्यसपछि निस्केर जान्छ। मैले भने नि तपाईँलाई महसुस हुन्छ, बुझ्दै हुन्छ, सब तपाईँलाई महसुस हुन्छ। एउटा खण्डमा म तपाईँलाई लान चाहेँ, योएल 1:13, योएल 1:13, इजकिएल, दानिएल, होशे, योएल, योएल 1:13 म पढिदिनेछु। हे पुजारी हो, भाङ्रा लगाएर शोक गर, हे वेदीका सेवक हो, विलाप गर, हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्नबलि र अर्घबलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकार गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। हैन, 13मा तपाईँले हेर्नुभयो भने त्यहाँ सबैजनाले पश्चाताप गरेका छन्, पुजारीहरू हैन, सेवकहरू, हरेक व्यक्तिहरूले पश्चाताप गरेको घटनाहरू योएल 1:13 तपाईँले पाउनुहुन्छ। योएल 1:13। हालेलुया।
त्यसैले पश्चाताप हाम्रो जीवनमा बहुत महत्त्वपूर्ण हुन्छ। बुझ्नुहुन्छ? निकाल्नुभयो। त्यही भएर योएलले फेरि पनि भन्छन् 2:17 हैन, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, हैन, आफ्नो प्रजालाई नष्ट नगर्नुहोस्, नमार्नुहोस्। तपाईले योएल 2:17 पनि तपाईले हेर्न सक्नुहुन्छ। योएल 2:17। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीको बीचमा रोउन् रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्ना प्रजालाई बाँकी राख्नुहोस्, आफ्ना उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूको बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूको सेवक है, तिनीहरूका परमेश्वर कहाँ छन्, कहाँ छन् त, कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, यो पश्चाताप हो, बुझ्दै हुन्छ? नष्ट नगर्नुहोस्, जाति जातिहरूलाई नष्ट नगर्नुहोस्। तपाईँलाई थाहा छ हामी अन्तिम समयहरूमा बाँचिरहेका छौँ र देश देशमा भूकम्पहरू जाँदैछ, हैन, विपत्तिहरू जाँदैछ। यो समयमा हामी धेरै सेन्सिटिभ हुन आवश्यक छ, बुझ्दै हुन्छ? सेन्सिटिभ हुन आवश्यक छ। हामी यदि लापरवाही भयौँ, लापरवाही जिन्दगी जिउँछौँ भने हामीले विनाश भोग्नु पर्नेछ, बुझ्नुहुन्छ? विनाश। हामी प्रार्थना गर्दैनौँ, परमेश्वरसँग छलफल गर्दैनौँ, हामी पश्चातापमा छैनौँ, हैन, भने हामीले यस्तो विनाश भोग्छौँ। तपाईँलाई थाहा छ अबको दिन नोआको दिन हो। नोआको दिनभित्र हामी छिर्दैछौँ। नोआज डेज भन्छ, हैन, अन्तिम दिन नोआको जस्तै हुन्छ, नोआको दिनमा जस्तै हुन्छ भनेको छ। अनि परमेश्वरले जसरी जलप्रलय ल्याएर पृथ्वीलाई नष्ट गर्नुभयो नोआको दिनमा, हैन, अन्तिम समयमा परमेश्वरले आगोद्वारा पृथ्वीलाई नष्ट गर्नुहुन्छ। आगोद्वारा भनेको स्वर्गबाट उहाँले आगो खनाउने होइन, बुझ्नुहुन्छ? उहाँले स्वर्गबाट अब आगो खनाउनुहुन्न, तर पृथ्वीमै आगोद्वारा पृथ्वी नै नष्ट हुन्छ, देशहरू नष्ट हुन्छ, परमाणु बमहरूद्वारा, हैन, युद्धहरूद्वारा, आगलागीद्वारा देशहरू नष्ट हुँदै जान्छ। हामीले सोच्छौँ परमेश्वरले अब स्वर्ग अन्तिम समयमा स्वर्गबाट, हैन, पुरा आगो बर्साउनुहुन्छ, त्यस्तो हुँदैन, बुझ्दै हुन्छ? हामीले जुन सदोम र गमोरामा देख्यौँ स्वर्गबाट आगो बर्सेको, अन्तिम समयमा स्वर्गबाट आगो बर्सिँदैन, बर्सिँदैन। तपाईँ ढुक्क हुनुहोस्। तर यस्तो हतियारहरू बन्दैछ, बुझ्दै हुन्छ? देश देशमा यस्तो हतियारहरू, परमाणु बमहरू बन्दैछ, जुन परमाणु बमद्वारा एउटा होल देशलाई नै नष्ट गर्छ, बुझ्दै हुन्छ? होल देश नै नष्ट हुन्छ, बुझ्नुहुन्छ? नक्साबाट नै मेटाइन्छ, त्यो टुक्रा टुक्रा पारिन्छ अन्तिम समयमा, बुझ्नुहुन्छ? तेस्रो विश्वयुद्ध हुन बाँकी छ, तेस्रो विश्वयुद्ध हुन बाँकी छ र यो हुने नै छ। र देशहरू यति धेरै देशहरू जल्ने छन्। अबको दिनहरूमा केवल तपाईँले आगो मात्र देख्नुहुनेछ, आगो, बुझ्नुहुन्छ? यो देशमा आगो लाग्यो, त्यो देशमा आगो लाग्यो, यो देशमा आगो लाग्यो, हैन, यो देश जल्यो भन्ने कुराहरू तपाईँले सुन्नुहुनेछ र मानिसहरू त्यसरी नष्ट हुन्छन् अबको दिनमा, बुझ्नुहुन्छ? परमेश्वरले स्वर्गबाट आगो वर्षाउनुहुन्न, बुझ्नुहुन्छ? तर विपत्तिहरू परमेश्वरले ल्याउनुहुन्छ, जुन विपत्तिहरूमा हामीले आगो देख्छौँ धेरै जसो, बुझ्नुहुन्छ? आगोको कुराहरू, जलेको कुराहरू, यो ठाउँमा आगो लाग्यो, त्यो ठाउँमा आगो लाग्यो, यो ठाउँमा परमाणु बम पड्काइयो, यो ठाउँमा हैन युद्ध भयो। केवल आगोको कुराहरू तपाईँले सुन्नुहुनेछ, फायरको कुराहरू तपाईँले सुन्नुहुनेछ। त्यही भएर तपाईँ पनि आत्मामा फायर हुने हो, बुझ्नुहुन्छ? पवित्र आत्माको आगोले तपाईँ भरिने हो। आमेन।
आमेन।
देश नराम्रोतिर ढल्किँदैछ, अन्तिम दिनहरूतिर ढल्किँदैछ, बुझ्दै हुन्छ?
हामी सोच्छौँ नेपाल, तपाईँलाई थाहा छ नेपालमा अनुग्रह छ परमेश्वरको, तर देश देश हेर्नुहोस् त अहिले नष्ट भएका छन्।
आमेन।
देश देशहरूमा भूकम्प गइरहेको छ, हैन, ठुल्ठुला बिल्डिङहरू पल्टिरहेको छ। अहिले तपाईँले सुन्नुभयो हैन, म्यानमारमा मात्र होइन, हैन, अहिले दुई तिनवटा देशमा गइसक्यो भूकम्प, बुझ्नुहुन्छ? भूकम्प 7.7, 7.8, 7.9, हैन, भूकम्पहरू गइरहेको छ। ठुल्ठुलो भूकम्प, अबदेखि ठुल्ठुलो भूकम्पहरू आउँछ, सामान्य भूकम्प आउँदैन, बुझ्नुहुन्छ? अब तपाईँले 5 रेक्टर 6 रेक्टर सुन्नुहुन्न, अबको दिनहरूमा तपाईँले 8 रेक्टर 9 रेक्टरको भूकम्पहरू तपाईँले सुन्नुहुन्छ, जुन भूकम्पले विनाश मात्र ल्याउँछ, विनाश मात्र ल्याउँछ। त्यही भएर हामी तयार हुन आवश्यक छ, बुझ्दै हुन्छ?
आमेन।
हामी तयार हुन आवश्यक छ। यदि हाम्रो हृदयमा फल छैन, अझै पनि हामी घमण्डी हुँदैछौँ, हैन, घमण्डी हुँदैछ, घमण्डलाई मात्र लिएर हिँडिरहेका छौँ, आफ्नै कुरामा हामी जिद्दी गरिरहेका छौँ भने परमेश्वरले नाश गर्नुहुन्छ। त्यो स्वर्ग जान सक्दैन, त्यो नरकमा फालिन्छ। त्यस्तो व्यक्ति जसले आफ्नो जीवनमा फल फलाएको छैन, बुझ्नुहुन्छ? यदि हाँगामा फल फलेन भने परमेश्वरले हाँगालाई छाँटकाट गर्नुहुन्छ, छाँटकाट गर्दा पनि फल फलेन भने त्यसलाई काटेर मिल्काउनुहुन्छ। त्यही भएर हामी पश्चाताप गरेर परमेश्वरमा फर्किन एकदम आवश्यक छ, बुझ्नुहुन्छ? हालेलुया, हालेलुया। पश्चाताप गर्दै गर्दाखेरि हाम्रो जीवनमा हिलिङ आउँछ, चंगाई आउँछ, छुटकारा आउँछ, परमेश्वरको राज्य आउँछ। राज्य नै त्यही हो परमेश्वरको, बुझ्नुहुन्छ? राज्य नै त्यही हो। परमेश्वर चाहनुहुन्छ कि परमेश्वरलाई हामीले खोजेको, उहाँ हामीसँग देखिनुहुन्छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, हैन।
आमेन।
छलफल गर्ने भनेकै ढोकाभित्र हो, बुझ्नुहुन्छ?
आमेन।
ढोकाभित्र हो छलफल गर्ने भनेकै। कुनै महत्त्वपूर्ण कुरा भयो भने, हैन, श्रीमान श्रीमतीको बिचमा कुनै महत्त्वपूर्ण कुरा छ भने, हैन, तिनीहरू श्रीमान श्रीमतीहरू आफ्नो कोठामा बस्छन् र छलफल गर्छन्, के गर्ने, कसो गर्ने, कसरी यो गर्ने हो। त्यसै गरी नै परमेश्वरसँग यदि हामी छलफल गर्न चाहन्छौँ भने हामी कोठाभित्र छिर्नै पर्छ।
आमेन।
महिमामा हिँड्न चाहन्छौँ, अघि मैले तपाईँलाई भनिसकेँ, होइन, यदि हाम्रो जीवनमा पश्चाताप छ भने परमेश्वरले हामीलाई महिमामा डोर्याउनुहुन्छ।
आमेन।
आमेन। पश्चातापले के लिएर आउँछ तपाईँलाई थाहा छ? प्रेम लिएर आउँछ।
आमेन।
पश्चातापले प्रेम लिएर आउँछ। पश्चातापले नम्रता लिएर आउँछ। पश्चातापले गुमेका हरेक कुराहरू, हैन, फेरि लिएर आउँछ हाम्रो जीवनमा। त्यही भएर पश्चाताप एकदम इम्पोर्टेन्ट हुन्छ, बुझ्नुहुन्छ?
आमेन।
पश्चाताप एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले धेरै गल्ती गरेका छौँ, दिनदिनै गल्ती गर्छौँ, बुझ्नुहुन्छ? म त भन्छु दिनदिनै गएर परमेश्वरसँग छलफल गर्नु, बुझ्नुहुन्छ? प्रभुको उपस्थितिमा गएर छलफल गर्नु, छलफल गर्नु नै पश्चाताप हो। आफ्नो कुराहरू जाहेर गर्नु नै पश्चाताप हो। प्रभु आज मैले गल्ती गरेँ, हैन, मैले यसलाई यो भने, यसलाई यस्तो भने, अबदेखि म भन्ने छैन, हैन। आफ्नो पापहरू स्वीकार गर्नु, आफ्नो पापहरू प्रत्येक कुराहरू राख्नु, हैन। तपाईँले गरेर हेर्नुहोस् त कति आनन्द आउँछ। परमेश्वरले हामीलाई ब्लेस गर्नुहुन्छ, आशिष दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ, बुझ्नुहुन्छ?
आमेन।
अगाडि बढाउनुहुन्छ। बाइबलले किन हामीलाई कुकुर भन्छ, हैन? अन्य जातिहरूलाई किन कुकुर भन्छ, किन सुँगुर भन्छ? किनकि बारम्बार त्यही पापमा गइराखेको हुन्छ, त्यही पाप गरिराखेको हुन्छ। किनकि कुकुर बान्ता गर्छ र त्यही बान्तामा फर्केर त्यही बान्ता खान्छ, हो। तपाईँले सुँगुरलाई जतिसुकै नुहाइदिनुहोस्, टल्काउनुहोस्, चिटिक्क पारिदिनुहोस्, त्यो हिलोमा जान्छै जान्छ, हो, हिलोमा जान्छै जान्छ। सुँगुरलाई जति नुहाइदिए पनि त्यसलाई हिलो नै मनपर्छ, फोहोर नै मनपर्छ। कतिपय विश्वासीहरू त्यस्तै छन्, आफ्नो घमण्ड तोड्न चाहन्नन्, आफ्नो घमण्डबाट निस्किन चाहन्नन्, हैन, आफ्नो पापबाट निस्किन चाहन्नन्, बारम्बार त्यही, बारम्बार त्यही, बारम्बार त्यही, हैन, बारम्बार त्यही।
यो कुकुर र सुँगुरको स्वभाव हो, बुझ्नुहुन्छ? यो कुकुर र सुँगुरको के हो? स्वभाव हो। जस्तै मैले कुलत खाँदैछु हैन, प्रभुको उपस्थितिमा प्रभु मलाई क्षमा गर्नुहोस् भन्छु मैले हैन, दुई दिनपछि फेरि भट्टी कहाँ छ भन्दै हैन म जान्छु भने म के जस्तो, कुकुर जस्तो, सुँगुर जस्तो, बुझ्नुहुन्छ? किनकि त्यही हिलोमै जानु छ मलाई, त्यही फोहोरै खानु छ। अनि म कसरी शुद्ध हुन सक्छु? कसरी प्रभु येशूले मलाई धुन सक्नुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यही पश्चाताप र आफ्नो कुराहरू छलफल गर्न एकदम महत्त्वपूर्ण छ।
Amen.
Decision गर्नु, प्रत्येक कुराको डिसिजन गर्नु। तपाईँले डिसिजन गर्नुभयो भने पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, बुझ्दै हुन्छ?
Hallelujah.
डिसिजन गर्नु, छोड्नु, छोड्ने कुराहरू, गलत सङ्गत छोड्नु, किनकि गलत सङ्गतहरूले तपाईँलाई अगाडि बढ्नै दिँदैन हैन। एकजना दिदीले भन्नुभयो मलाई अनलाइनमा, उहाँले म्यासेज गर्नुभएको थियो, पास्टर बुवा जब म अन्य जातिहरूसँग बोल्छु म बिमारी भइहाल्छु हैन, म बिमारी भइहाल्छु, मेरो साथीहरू यस्तो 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 छन् हैन, यस्तो यस्तो छन्, म मात्र क्रिस्चियन हो। जब म तिनीहरूको माहौलमा सहभागी हुन्छु मलाई टाउको दुख्न, पेट दुख्न, ढाडहरू दुख्न सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। अनि मैले उहाँलाई भने सहभागी नहुनुहोस्, किनकि पवित्र आत्माले तपाईँलाई अलग गरिसक्नु भएको छ।
Amen.
जे कुरा आत्मामा तपाईँसँग छ त्यो तिनीहरूसँग छैन र आत्मामा म्याच नभएको कारणले हैन ती कुराहरू देखा पर्छ, बुझ्नुहुन्छ? ती कुराहरू देखा पर्छ, जस्तै बिमारीहरू, बुझ्नुहुन्छ? म रक्सी खाँदिनँ, म गाँजा खाँदिनँ हैन, म ड्रग्स खाँदिनँ, तर ड्रग्स खानेहरूको सङ्गत गर्न थाले भने म बिमारी हुन सुरु गर्छु, किनकि त्यो आत्माले सहँदैन, बुझ्नुहुन्छ? आत्माले आत्मिक व्यक्तिहरू खोज्छ, बुझ्नुहुन्छ?
Amen.
आत्माले आत्मिक कुराहरू खोज्छ र आत्मिक व्यक्ति शारीरिक व्यक्तिसँग जब एक हुन सुरु गर्छ नि, उसलाई प्रब्लमहरू आउन सुरु गर्छ, उसलाई समस्याहरू आउन सुरु गर्छ, बिमारीहरू आउन सुरु गर्छ। बुझ्नुपर्छ कि परमेश्वरले मलाई हैन यी व्यक्तिहरूबाट अलग हुन भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
Amen.
अनि मैले यही नै सल्लाह दिएँ, अलग रहनुहोस्, किनकि तपाईँलाई आत्मिक कुराहरू चाहिएको छ, आत्मिक व्यक्तिहरू चाहिएको छ। जुन अभिषेक तपाईँभित्र छ त्यो अभिषेकले ती कुराहरू सहन गर्न सक्दैन, सहन सक्दैन।
Hallelujah.
त्यही भएर उहाँहरूलाई केही पनि नभन्नु र अलग रहनु, कतिपय कुराहरूबाट अलग रहनुपर्छ। आमेन, बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया।
Amen.
त्यही भएर पश्चाताप के छ? एकदम महत्त्वपूर्ण छ। आमेन, महत्त्वपूर्ण छ। पवित्र आत्माले जहिले पनि हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ।
Amen.
आमेन, पश्चातापमा डोर्याउनुहुन्छ। यदि कुनै व्यक्तिले आफ्नो कुराहरू परमेश्वरसँग छलफल गरेको छैन भने यो बुझ्नुपर्छ कि त्यसबाट पवित्र आत्मा निस्किसक्नु भएको छ, बुझ्नुहुन्छ? हो, परिवर्तन हुनै सकेको छैन भने यो बुझ्नुपर्छ कि उसको जीवनबाट पवित्र आत्मा निस्किसक्नु भएको छ। उसले जतिसुकै प्रार्थना गरोस् नगरोस्, हैन, प्रार्थना गरोस् नगरोस्, तर ऊ पश्चातापमा गएको छैन, उसले आफूलाई सुधारेको छैन, हैन। हामीले धेरै परमेश्वरको जनहरूमा भरोसा गर्छौँ, हो, भरोसा गर्नुपर्छ, तर हामी धेरै परमेश्वरमा भरोसा गर्नुपर्छ, बुझ्दै हुनुहुन्छ?
Amen.
र हामीले आफैले मेहनत गर्छ। जस्तै मैले तपाईँलाई हिलिङ गरिदिएँ, बुझ्दै हुनुहुन्छ, तपाईँलाई प्रार्थना गरिदिएँ, तपाईँलाई चंगाई गरेँ, तपाईँले छुटकारा पाउनुहुन्छ एक हप्तासम्म, एक हप्तासम्म तपाईँले छुटकारा पाउनुहुन्छ मजाले, बुझ्दै हुनुहुन्छ? त्यसलाई लङ लास्टिङ राख्नको निम्ति तपाईँले मेहनत गर्नुपर्छ, बुझ्दै हुनुहुन्छ?
Amen.
मेहनत गर्नुपर्छ। यहाँ सुन्नु, बाइबलले के भन्छ भन्दाखेरि यदि कुनै व्यक्तिबाट दुष्ट आत्मा धपाइन्छ भने त्यो दुष्ट आत्मा निस्केर जान्छ र हृदय के हुन्छ? खाली हुन्छ। हो, हृदय खाली हुन्छ, हृदय राम्रो हुन्छ, सफा हुन्छ। त्यो दुष्ट आत्मा घुम्छ, मजाले घुम्छ, उजाड स्थानतिर घुम्छ, हैन, घुम्दै घुम्दै घुम्छै घुम्छ त्यो, अनि कहीँ पनि ठाउँ पाउँदैन, उसले बस्ने कहीँ पनि ठाउँ पाउँदैन।
र उसले के गर्छ, आफ्नो घर सम्झिन्छ जुन घरबाट ऊ निस्केको, र ऊ फेरि आउँछ, सफा घर देख्छ र फेरि जान्छ र 7 जना लिएर आउँछ। बुझ्नुहुन्छ? यदि तपाईँको हृदय खाली छ भने शैतानले मौका पायो भन्ने तपाईँले बुझ्नुपर्छ। दुष्ट आत्मालाई निकालिसकेपछि तपाईँको हृदय के हुन्छ? खाली हुन्छ, खाली हुन्छ। र त्यो खालीमै बसिराख्यो भने नि दुष्ट आत्माले झन धेरै दुष्ट आत्माहरू लिएर आउँछ। बुझ्नुहुन्छ? त्यसलाई भर्नको निम्ति तपाईँले आफैले प्र्याक्टिस गर्ने हो, प्रार्थनामा जाने हो, वचन राख्ने हो, वचन राख्ने हो।
आमेन।
एक हप्ता म छुटकारा पाएँ, अब फेरि मलाई सतायो भने फेरि म परमेश्वरको जनलाई पुकार्छु, यसलाई पुकार्छु, त्यसलाई पुकार्छु, नेभर हुँदैन। एक हप्ता तपाईँले हैन, हामीले के गर्छौँ, एक हप्ताको लागि निकाल्छौँ दुष्ट आत्मालाई, तर त्यसलाई तपाईँको जीवनबाट पूर्ण रूपले सदाको निम्ति निकाल्न सक्दैनौँ। यो कसैले पनि गर्न सक्दैन, कुनै म्यान अफ गडले गर्न सक्दैन। यदि तपाईँ परिवर्तन हुनु भएन भने तपाईँ बारम्बार दुष्ट आत्माले सताइनुहुन्छ, तपाईँ बारम्बार तपाईँलाई चंगाई चाहिन्छ, बारम्बार तपाईँलाई छुटकारा चाहिएको हुन्छ। किन? किनकि तपाईँले प्र्याक्टिस गर्नु भएन। जब परमेश्वरको जनले मेरो जीवनबाट दुष्ट आत्मा धपाउनु भयो, मैले वचन राख्न सुरु गरेँ।
आमेन।
मैले मेहनत नगरेको भए, हैन, मैले मेहनत नगरेको भए मैले अहिलेसम्म छुटकारा पाउँथेन। अहिलेसम्म म बिमारीमा दुष्ट आत्माको कब्जामा बस्नु पर्थ्यो। बुझ्दै हुन्छ? हाम्रो भनाइ के छ भन्दाखेरि तैँले गर्दा भएन, तैँले गर्दा भएन, यसले गर्दा भएन, उसले गर्दा भएन, यसले गर्दा भएन। हामी यो बुझ्दैनौँ कि मैले गर्दा भएको छैन, मैले गर्दा चाहिँ भएको छैन भन्ने बुझ्दैनौँ। यसले गर्दा भएन, हैन, यसले गर्दा भएन, यसले राम्रोसँग प्रार्थना गर्दैन, यसले यो गर्दैन, यसले त्यो गर्दैन, यसले राम्रोसँग हिलिङ गर्दैन। धेरै व्यक्तिहरू त्यस्तै हुन्छन्, त्यस्तै हुन्छन्। एउटा दिदीले भन्नुभयो मलाई काठमाडौँमा, हैन, मैले यति धेरै प्रार्थना गराएँ, मेरो समस्याको निम्ति प्रार्थना गराएँ, हैन, केही समयसम्म म निको भए जस्तो हुन्छ, फेरि त्यस्तै हुन्छ। परमेश्वरको जनहरूसँग त्यस्तो अभिषेक रहेनछ अरे, हैन, रहेनछ। खै त मलाई पूर्ण रूपमा छुटकारा दिएको खै, त्यही भएर म त ब्याकस्लाइड भएँ रे, हैन, ब्याकस्लाइड भएँ रे। मैले भने उहाँलाई, तपाईँलाई कतिवटा वचन आउँछ, कतिवटा वचन आउँछ तपाईँलाई? कहिले कहिले परमेश्वरको जनहरूले भनेको वचनहरू आउँछ अरे, बुझ्नुहुन्छ? परमेश्वरको जनहरूले बारम्बार भनेको वचनहरू केही आउँछ अरे, अरू आउँदैन अरे। कति घन्टा बाइबल पढ्नुहुन्छ भन्दाखेरि कहिले कहिले हेर्छु, कहिले कहिले यसो हेर्छु। अनि कहाँबाट हुन्छ छुटकारा? हुन्छ? हुँदैन। छुटकारा हुन्छ? त्यस्तो प्रकारले छुटकारा हुन्छ? नेभर हुँदैन। त्यो परमेश्वरले चाहनु भएकै छैन। बुझ्नुहुन्छ? त्यो परमेश्वरले चाहनु भएकै छैन। तपाईँ त अब परमेश्वरसँग समर्पित हुने हो। परमेश्वरको जनले जब प्रार्थना गरिदिनुहुन्छ तपाईँ समर्पित हुने हो, समर्पित हुने हो।
आमेन।
कहाँ? बाइबलमा समर्पित हुने हो, प्रार्थनामा समर्पित हुने हो। नत्र तपाईँ सधैँ बुढेसकालसम्म म पनि त्यस्तै हो, म लेखेर दिन्छु, बुझ्नुहुन्छ? बुढेसकालसम्म पनि मानिस त्यस्तै हो। उसले परमेश्वरको जनमाथि मात्र भरोसा गर्छ भने उसले कहिले पनि छुटकारा पाउँदैन। बुझ्नुहुन्छ? हो, आत्मिक कुरामा तपाईँलाई हुर्काउनलाई तपाईँलाई सहायता गर्नुहुन्छ परमेश्वरको जनहरूले, बुझ्नुहुन्छ?
आमेन।
हो, तपाईँ कोसिस गर्दै गर्दाखेरि पनि कहिले कहिले तपाईँलाई सताउनुको होइन, सताउँछ भने त्यो छुट्टै कुरा हो, प्रार्थना गरिदिनुको होइन। तपाईँले कोसिस गर्नुभएको छ, कोसिस गर्नुभएको छ, परमेश्वरको जनहरूले हेल्प गर्छन्, तपाईँलाई सहायता गर्छन्, अगाडि बढाउनको निम्ति सहायता गर्छन्, यहाँ थिम यो भनेर सिकाउँछन्, यसरी जानुपर्छ भन्ने कुरा सिकाउँछन् र त्यसलाई आत्मिक रूपमा होइन तपाईँले लिनुभयो भने, आफ्नो जीवनमा तपाईँले त्यसलाई ग्रहण गर्नुभयो भने 100% म लेखेर दिन्छु, म छुटकारा भएँ र छुटकारा भएको व्यक्तिहरू मैले देखेको छु, हैन, मैले देखेको छु र हरेक व्यक्तिहरू छुटकारा पाउँछ नि पाउँछन्, आत्मिक रूपमा बढ्छ नि बढ्छन्। तिनीहरूले आत्मिक होइन, आत्मामा तिनीहरूले ग्रहण गर्न सिके भने यो आवश्यक हो, मैले पनि कोसिस गर्नुपर्छ, मैले पनि, नत्र सधैँ बिमारी हो, बुझ्नुहुन्छ? बिमारी हो।
हो, आज तपाईँले प्रार्थना गराउनु होला, भोलि तपाईँले प्रार्थना गराउनु होला, एक हप्तासम्म दुष्ट आत्मा भाग्छ, तपाईँलाई एक हप्ता दुई हप्तासम्म तपाईँ शरीरमा केही पनि हुँदैन। तर उसले फेरि ठाउँ खोज्दै आउँछ, ठाउँ खोज्दै आउँछ। कहाँ गई मेरो छोरो, कहाँ गयो मेरो छोरी, कहाँ गई, होइन त्यहाँ त म बसेको थिएँ, अच्छा यो त घर त राम्रो छ, म मात्र किन यत्रो होइन दुष्ट आत्माहरू भड्केको छन्। हो आओ आओ आओ, यहाँ हेर हेर, म यही घरमा बसेको, तिमीहरू पनि आओ, मिलेर बसौँ होइन। दुष्ट आत्मा के गर्छ? मिलेर बस्ने प्रयास गर्छ, बस्छ अनि झन् सताउँछ, झन् सताउँछ, झन् सताउँछ, होइन, झन् सताउँछ। अनि हामी भन्छौँ परमेश्वरको जनले भएन, कहाँ डक्टर हुनुहुन्छ, कहाँ हस्पिटल छ, कहाँ औषधि छ। मैले भन्छु नि कसैलाई पनि औषधि खानु पर्दैन, कसैलाई पनि होइन। मैले हाम्रो सङ्गीता दिदीलाई पनि सिकाउँदै थिएँ होइन, औषधि खानु पर्दैन, आस्ते आस्ते औषधिलाई छोड्ने गर्नुहोस्, छोड्ने गर्नुहोस्। औषधिमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ निको हुन सक्नुहुन्न, बुझ्नुहुन्छ? हो, एकैचोटि औषधि छोड्न गाह्रो हुन्छ, किनकि त्यो बानी लागिसकेको छ र आस्ते आस्ते छोड्ने प्रयास गर्न आवश्यक छ र आफूले पनि कोसिस गर्ने हो। कोसिस बिना हुँदैन, कोसिस बिना तपाईँ जीवनकालभरि तपाईँ त्यस्तै हो। हामी सोच्छौँ म एक हप्ता म कोसिस गर्छु, त्यसपछि भएन भने म छोडिदिन्छु। नेभर, एक हप्ताले हुँदैन, त्यसको बानी बस्नुपर्छ। मलाई 3 वर्ष लाग्यो, बुझ्नुहुन्छ, 3 वर्ष लाग्यो मलाई बिमारीबाट निस्किनलाई, 3 वर्ष लाग्यो। मैले कोसिस नगरेको, मैले 100% कोसिस गरेको, लेखेर दिन्छु, 100%। रातभरि नसुतिकन मलाई चेनै हुँदैन थियो, बुझ्दै हुन्छ? मलाई चेनै हुँदैन थियो, म त निको हुनैपर्छ, निको हुनैपर्छ, मैले छुटकारा पाउनै पर्छ, म यसबाट निस्किनै पर्छ।
Amen. Hallelujah.
मलाई चेनै हुन्थेन,
Thank you, Jesus.
बुझ्नुहुन्छ? मलाई चेनै हुन्थेन, म आत्तिन्थेँ, मलाई औषधि खानै छैन, म औषधि खानेवाला छैन, बरु परमेश्वरले मलाई नाश गरे गर्नुहुन्छ, मलाई औषधि खानै छैन,
Jesus.
हैन? म यो प्रकारले अठोट लिएर मैले कोसिस गरेको, बाइबल पढेको मैले, बुझ्दै हुनुहुन्छ, घन्टौँसम्म मैले बाइबल पढ्थेँ, जबसम्म परमेश्वर तपाईँले मलाई निको पार्नुहुन्न, मलाई जबसम्म दुष्ट आत्माबाट तपाईँले मलाई छुटकारा दिनुहुन्न। म पनि डिप्रेसनबाट आएको हो, हैन? डिप्रेसनबाट आएको, म पनि मर्न गएको हो, हैन? फेरि लाग्थ्यो म मरेर हुँदैन, म मरेँ भने हैन म त फ्यामिलीलाई सम्झिन्थेँ हो, परिवारलाई सम्झिन्थेँ, बुझ्दै हुन्छ?
Amen.
मेरो परिवारको हालत के हुन्छ? मर्न हुन्न, फेरि फर्केर म कोसिस गर्छु, कोसिस गर्छु। एक हप्ता कोसिस गर्दा हुँदैन, 2 हप्ता कोसिस गर्दा हुँदैन, हैन? कोसिस गर्दा हुँदैन, तर पनि कोसिस गरिराखे, कोसिस गरिराखे, कोसिस गरेर एउटा टाइम आयो, परमेश्वरले भन्नुभयो ल तैँले मूल्य चुकाइस्, अब ल आइज, तँलाई बिमारी लाग्दैन, तँलाई बिमारी लाग्दैन, तँलाई दुष्ट आत्माले पनि सताउँदैन, तैँले यसमाथि राज्य गर्नेछस्।
Amen. Yes, sir.
परमेश्वरले निकालेर, वन्स परमेश्वरले निकालेर ल्याउनु भयो भने नि त्यो तपाईँको नजिक आउन सक्दैन, बुझ्दै हुनुहुन्छ? तपाईँको नजिक आउन सक्दैन।
Hallelujah.
एउटा आदत बनाउनु, जसरी हामीले दिनौँ रूपमा खाना पकाउँछौँ नि, यसलाई पनि बाइबल पढ्ने आदत बनाउनु। चाहे 1 घन्टा तपाईँ दिनमा प्रार्थना गर्न सक्नुहुन्न भने तपाईँ विश्वासी भएको के फाइदा, हैन? विश्वासी भएको के फाइदा? एक घन्टा तपाईँले 20 मिनट बाइबल पढेर, 20 मिनट आराधना गरेर, 20 मिनट तपाईँले प्रार्थना गर्नुभयो भने 1 घन्टा यत्तिकै जान्छ, सजिलैसँग जान्छ। 20 मिनट त हामी गफ गरेर सिद्धाइदिन्छौँ, भर्खरै जान्छ 20 मिनट, हो। 20 मिनट त म गफ गरेर, हैन, गफ गरेर पनि पुग्दैन हो 20 मिनट, 3-3 घन्टासम्म गफ गरेर बस्न हामीलाई फुर्सद हुन्छ, तर हामीलाई प्रार्थना गरेर बस्न फुर्सद हुँदैन। अरूको घरमा गएर गफ लडाउन फुर्सद हुन्छ, बुझ्दै हुन्छ हो? गफ लडाएर बस्न के हो के हो, जुन कुराले निको पार्दैन त्यही कुराहरू हामीले बोलिरहेका हुन्छौँ, गफ लडाइरहेका हुन्छौँ। तर यहाँ हामी परमेश्वरसँग बोल्न चाहन्नौँ, किन? शरीरले हामी माथि राज्य गरिरहेको छ, आत्माले होइन। यदि आत्माले हामी राज्य गरेको हामी चाहन्छौँ भने नि तपाईँले शरीरमा नै शरीरलाई तपाईँले पुस गर्नुपर्छ। बाइबलमा लेखिएको छ, जबसम्म बलियो मानिसलाई तिमीहरूले बाँध्दैनौ भनेको छ। बलियो मानिस के हो? तपाईँको शरीर हो। यो शरीरलाई जबसम्म तपाईँले बाँध्नुहुन्न, यो शरीर चञ्चल छ। यो शरीर जहाँ पनि जान खोज्छ, जे पनि गर्न खोज्छ, हैन, घुम्न जान मन पराउँछ, हैन, पाप गर्न मन पराउँछ। यो शरीरले भन्छ प्रार्थनामा नजा, यो शरीरले भन्छ हैन बाइबल नपढ, यो शरीरले भन्छ यहाँ कुरा काट्न जा, यहाँ जा गफ गर्न। यो शरीरले जान दिँदैन, 100% दिँदैन। तपाईले चमत्कार भइदिए त हुन्थ्यो नि मेरो जीवनमा, एक्कासी मलाई हैन पवित्र आत्माले त्यहीँ पुर्याइदिए हुन्थ्यो नि, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जाँगर आइदिए त हुन्थ्यो नि, हुँदैन, जाँगर आउँदैन, कसैले पनि आउँदैन। मलाई त आउँदैन प्रार्थना गर्न जाँगर, बुझ्नुहुन्छ? मलाई आउँदैन, तपाईँलाई आउँछ भनौँ, मलाई आउँदैन जाँगर गर्न, तर मैले पुस गर्नुपर्छ शरीरलाई, बुझ्नुहुन्छ? पुस गर्नुपर्छ। मलाई पनि मन लाग्छ गफ गर्न, मेरो बाबासँग गफ गर्न, मम्मीसँग गफ गर्न, भाइहरूसँग गफ गर्न, छिमेकीहरूसँग गफ गर्न, हैन, डुल्न मलाई पनि मनपर्छ। तर मैले के गरिरहेको छु? पुस गरिरहेको छु, बुझ्नुहुन्छ? कसैलाई पनि यो गाह्रो छ, तर बानी बसाल्यो भने सजिलो छ, बुझ्नुहुन्छ? गाह्रो छ, के गर्न गाह्रो छ? प्रार्थना गर्न गाह्रो छैन, शरीरलाई प्रार्थनामा लान गाह्रो छ। प्रार्थना गर्न केही पनि गाह्रो छैन। तपाई उपस्थितिमा गएर लम्पसार पर्नुभयो भने त्यो पनि प्रार्थना हो। केही नबोलिकन चुपचाप बस्नुभयो भने त्यो पनि प्रार्थना हो। शान्त रहनुभयो त्यो पनि प्रार्थना हो। बाइबल पढेर बस्नुभयो त्यो पनि प्रार्थना हो। आराधना गर्नुभयो त्यो पनि प्रार्थना हो। तर उपस्थितिमा जानु पर्यो, यही जान गाह्रो, शरीरलाई लान गाह्रो, लगिसकेपछि थाहा हुन्छ। प्रार्थना गर्न केही पनि गाह्रो छैन, बुझ्नुहुन्छ? प्रार्थना गर्न केही पनि गाह्रो छैन। मैले भने नि, शरीरलाई बाँधेर लान गाह्रो, बलियो मानिसलाई बाँधेर लान गाह्रो, हैन? हामी ढोका देख्ने बित्तिकै डराइहाल्छौँ, हैन? ओहो यहाँ त जान हुन्न, ढोका त बन्द गर्नै हुन्न, हैन? त्यहाँ रमाइलो छ, त्यहाँ गफ गरिरहेको छ, त्यहाँ यस्तो। त्यही भएर हाम्रो विष्णु आन्टी निदाउनु भएको छ, राति सुत्न दिनु भएन क्या तपाईँले? पक्का पक्का सुत्न दिनु भएन। बाइबलमा वचन सुन्दा सुन्दा निदाउने व्यक्तिहरू पनि छन् फेरि, हुन्छ। भोलि हाम्रो छत होइन, भोलि पर्सि छतमा भयो भने झ्यालथिम बसेर चाहिँ ननिदाउनु होला, फेरि खस्नुहुन्छ। किनकि बाइबलमा पावलको पालामा झ्यालथिम बसेर पावलले वचन सुनाइराखेका हुन्छन्, निदाएर सिधै झ्यालबाट तल खस्छ, होइन? घटनाहरू छ। अनि टाउको फुट्छ, शरीरबाट खुन निस्किन्छ, अनि बिचरा पावलले नै उपचार गर्नुपर्छ। त्यही भएर हामी प्रार्थनामा आफ्नो शरीरलाई लान आवश्यक छ, बुझ्दै हुन्छ? पश्चाताप गर्न आवश्यक छ। पश्चातापले तपाईँलाई हरेक कुराबाट हैन स्वतन्त्र तुल्याउँछ। आमेन, स्वतन्त्र तुल्याउँछ। मैले यति भन्दै गर्दाखेरि पनि मनमा राख्नुहुन्न भने त्यो तपाईँको हो, हैन? म त मेरो काम गरिराखेको छु, बुझ्नुहुन्छ? मलाई कसैले प्रार्थना गर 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 भनेर सिकाउनु पर्दैन, पर्छ? पर्दैन, हैन? मलाई बाइबल पढ पढ भनेर सिकाउनै पर्दैन, बुझ्नुहुन्छ? सिकाउन पर्दैन, किनकि त्यो आदत भइसक्यो। मलाई कसैले नभने पनि मेरो जिम्मेवारी हो भनेर मैले गरिराखेको हुन्छु, पढिराखेको हुन्छु, गरिराखेको हुन्छु, वचन हेरिराखेको हुन्छु, आत्मामा अगाडि बढिराखेको हुन्छु, बुझ्नुहुन्छ? मलाई कसैले सिकाउनु पर्दैन, बुझ्नुहुन्छ? मलाई अब हैन ए तैँले बाइबल पढ्नुपर्छ भनेर कसैले सिकायो भने म त बच्चा जस्तै हो फेरि, बुझ्नुहुन्छ? अब कसैले बाइबल पढ पढ भनेर सिकायो भने त म बच्चा छु अझै पनि। तर कसैले सिकाएको छैन, तर मैले निरन्तर त्यो गरिराखेको छु भने त्यो मेरो अभ्यास हो। आमेन। आत्मामा अगाडि बढ्ने अभ्यास हो। तपाईँलाई कसैले सिकाउन नपरोस्, आमेन, सिकाउन नपरोस्। त्यो विश्वासी असल हुन्छ र अगाडि बढेर आउँछ। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ।